नमस्कार, मेरो नाउँ कृष्ण निरौला, अधिकृत छैठौँ। यस कार्यालयबाट सम्पादन हुने कामहरूमा सवारी दर्ता किताब ब्लू बुक नवीकरण, पटके सेवा, सवारीको प्रदूषणको जाँचपास, त्यसपछि रुट पर्मिट लगायतका कामहरूको सेवा प्रवाह गर्दछ यस कार्यालय। हाम्रो यो यातायात व्यवस्था कार्यालय कोटेश्वरले भनौँ न, अहिले हाल भक्तपुरमा भए पनि यसको नाउँ चाहिँ पदनाम चाहिँ यातायात व्यवस्था कार्यालय कोटेश्वर भएको छ। र यस कार्यालयले आजका दिनसम्म, यो आर्थिक वर्षको आजका दिनसम्म भनौँ न, आज असार 23 गते भयो। असार 23 गतेको पनि अहिले हामी लगभग कति बजेको समयमा छौँ, 1-1:30 बजेको समयमा छौँ। अहिलेसम्म करेन्ट 2 अर्ब 16 करोड 40 लाख 92 हजार 432 रुपियाँ चाहिँ राजस्व उठाएको छ अहिलेसम्म। अब यो अवधिमा, यो आर्थिक वर्षको अवधिमा करिब बाटो इजाजत भनेको यो चाहिँ पटके सेवा पर्दछ। भाडाका सवारीहरूले अन्तर रुटमा जानु पर्दाखेरि पटके लिनुपर्छ। पटके सेवा चाहिँ लगभग लगभग हामीले 28,000 जति पटके सेवा दिएका छौँ। बाटो इजाजत भनेको चाहिँ रुट पर्मिट पनि यो कार्यालयले दिन्छ। लगभग लगभग यो आर्थिक वर्षमा 116वटा बाटो इजाजत पत्र जारी गरिसकेको छ। यसले प्रदूषण जाँचपास पनि गर्छ। प्राइभेट रातो प्लेटका, कालो प्लेटका भाडा सवारी साधनहरूको प्रदूषण जाँच गर्छ। यो आर्थिक वर्षमा करिब 9,000 जति प्रदूषण जाँच, सवारी प्रदूषण जाँच गरिसकेको छ यस कार्यालयले पनि। सवारी जाँचपास, गाडीको अवस्था को पनि जाँचपास हुन्छ। त्यो चाहिँ लगभग लगभग 200, 225को हाराहारीमा भएको देखिन्छ। हामीले जानेसम्म सेवाग्राहीहरूलाई सहज सेवा दिनै लागिरहेका छौँ। त्यही भएर होला हजुरहरूले बाहिर पनि बुझ्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, अलिक टाढा टाढादेखिको अस्वाभाविक रूपमा क्या, जस्तै कलङ्कीदेखिको मान्छेहरू सल्लाहघारीमा कर तिर्न आउनुहुन्छ, जबकि कलङ्कीमै आसपासमा 3टा कार्यालय छन् सवारी कर उठाउने, सानो भर्याङ, त्यसपछि एकान्त कुना, गुर्जुधारा छन्, त्यहाँबाट पनि आउनुहुन्छ। किन भन्दाखेरि तपाईँहरूको सेवा प्रवाह मन परेर भएर भन्छ। त्यस्तो सुन्दाखेरि चाहिँ हामीलाई आनन्द लाग्छ। हुन त अब उहाँहरूले आउने बानी भएर देखिरहनु भएर पनि हुनसक्छ। टाढा टाढाका सेवाग्राहीहरू आउनु हुँदाखेरि चाहिँ हामीलाई आनन्द महसुस हुन्छ। अहिले रिसेन्टली सन्देश चाहिँ के छ भन्छ भने धेरै सेवाग्राहीहरूले यो कर छुट को बारेमा के छ भनेर भनिरहनु भएको छ। प्रदेश सरकारले अस्ति असार 1 गतेको बजेट भाषणमा कर छुटको विषयमा बोलिदिनु भएको छ। तर त्यो कर छुट कस्तो हो, के हो, कसरी दिने, त्यसको मापदण्ड के हो भन्ने विषयमा चाहिँ यो चाहिँ ऐन बन्नुपर्छ। ऐन बनेपछि मात्रै हामीलाई जानकारी हुन्छ। त्यो ऐन चाहिँ साउन 1 गतेदेखि लागू हुने हो। भनेपछि हामीलाई पनि साउन 1 गते नै थाहा हुने भयो। धेरै सेवाग्राही आउनुभएको छ। मैले आज हजुरकै अगाडि पनि बिसौँजना सेवाग्राहीले त्यो भने होला, यस्तो दैनिक आउनु भएको छ। त्यो भन्नाले साउन 1 गतेदेखि चाहिँ सेवाग्राहीहरू आएर कर छुटको विषयमा बुझिदिनु भने अझ राम्रो हुने थियो। सेवाग्राहीहरूले के भन्नुहुन्छ भने 2 वर्षको कर तिरेपछि त्यसमा जरिवाना पनि नलाग्ने, अर्थात् पुरानो कर बक्यौता कर तिर्नु नपर्ने भन्ने उहाँहरूको बुझाइ छ। अहिलेको सामाजिक सञ्जालमा पनि त्यस्तो आएको छ उहाँहरू भन्नुहुन्छ, यद्यपि मैले चाहिँ देखेको छैन। तर मेरो आफ्नो विचारमा चाहिँ के लाग्छ भने यो आर्थिक वर्ष मात्र अस्ति जेठ मसान्तसम्म के थियो भने बागमती प्रदेश सरकारले चाहिँ पछिल्लो 4 वर्षको कर तिरेपछि अरू बाँकी रहेको अवधिको कर नतिर्नुपर्ने व्यवस्था गरेको थियो। त्यो जेठ मसान्तसम्ममा सम्पन्न भइसक्यो। अब सायद अस्ति भर्खर कर छुट आएको हुनाले अब अहिले तुरुन्तै यो आर्थिक वर्षमा फेरि 2 वर्षको भन्ने कुरा चाहिँ होइन कि भन्ने मलाई लाग्छ। तथापि ऐन आइसकेको छैन, मलाई बुझ्दाखेरि त्यस्तो लाग्छ। र भाडाका सवारी साधनमा चाहिँ कर छुटको कुरा आएको छ, त्यो चाहिँ लगत कट्टा गर्ने प्रयोजनको लागि भन्ने कुरा आएको छ। तर यसबारेमा स्पष्ट किन म हुन सकिरहेको छैन भने हामीसँग ऐन छैन। सेवाग्राहीहरू जम्मा जरिवाना पर्नु भइरहेको छ, जरिवानाबाट बच्नुहोस् भन्ने मेरो सन्देश हो, पहिलो सन्देश त। जस्तै तपाईँहरूको ब्लु बुकमा, सवारी दर्ता किताब ब्लु बुकमा जुन जारी मिति लेखिएको छ, नवीकरण समाप्त हुने मिति भनेर जुन लेखिएको छ, त्यो नवीकरण समाप्त भएको मितिले 90 दिनभित्रमा फेरि कर तिर्नुपर्ने हुन्छ, अर्थात् नवीकरण गराउनु पर्ने हुन्छ। त्यो कुरामा एकदमै ध्यान दिनुपर्छ। कतिपय सेवाग्राहीहरू के भन्नुहुन्छ भने त्यो नवीकरण समाप्त हुने मितिबाट चाहिँ अरू हामीले डेट पाउने है भन्ने किसिमले कुरा गर्नुहुन्छ। त्यस्तो होइन, त्यो डेटबाट चाहिँ 90 दिन काउन्ट हुन्छ। तर यसमा के छ भने आर्थिक वर्ष जस्तै वैशाख जेठ असारमा जसले सवारी साधन लिनुभएको छ उहाँहरूको नवीकरण डेट चाहिँ 90 दिन कुर्दाखेरि जेठबाट 90 दिन कुर्दैपछि साउन लाग्छ, अर्को आर्थिक वर्ष आइहाल्छ। आर्थिक वर्ष लाग्ने बित्तिकै फेरि जरिवानाको भार महँगो छ, 32% जरिवाना तिर्नुपर्ने हुन्छ गत आर्थिक वर्षको, जो चालु आवाको 20% गरेर 52%सम्म जरिवाना तिर्नुपर्ने हुन्छ। त्यो भावनाले वैशाख जेठ असारमा सवारी खरिद गर्ने सवारी धनीहरूले चाहिँ त्यो कुरामा विशेष चनाखो हुन अनुरोध गर्दछु। अरू सामान्यतया अरू चैतसम्म होइन, त्योभन्दा अगाडिका महिनाहरूमा 90 दिन फुल प्रयोग गर्न पाइन्छ भने कतिपय अवस्थामा वैशाख जेठ असारमा चाहिँ त्यो झुक्किनु भएको अवस्था छ। जस्तै 81-82को कर तिर्नु भएर नवीकरण गरेर 82को 3मा आइज भने हुन्छ, असारमा आइज भने हुन्छ, साउनमा आइदिनुहुन्छ, 82-83को कर चाहिँ होल्डमा भएको हुन्छ। त्यस्तो अवस्थामा हेर्दाखेरि 90 दिन डेट जानु भने अर्को आर्थिक वर्ष गएको हुन्छ, तर बिचको 82-83को कर होल्ड हुने बित्तिकै 82-83को कर प्लस जरिवाना तिर्नुपर्ने हुन्छ। यस्तो कुराहरूमा सेवाग्राहीहरू सचेत हुन जरुरी छ। त्यसको लागि हामीले विभिन्न ब्रोसरहरू पनि बाँडेका छौँ। कार्यालय आउँदाखेरि हामीसँग हेल्प डेस्कदेखि लिएर सबैजनाले यो कुराहरूलाई हामीले बताइ पनि राखेका छौँ।